सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आजको दिनको सुरुवात प्रभुको वचनद्वारा गर्नेछौँ। आज यो वचन मननमा म तपाईँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्दछु। आज जुन वचन प्रभुले मलाई दिनुभयो, म त्यो वचनलाई तपाईँहरूको अगाडि बाँड्न चाहन्छु र म विश्वास गर्छु परमेश्वरको वचन कहिले व्यर्थमा हुँदैन, किनभने यो वचन साँचो परमेश्वरको वचन हो र यो वचन जुन उद्देश्यको निम्ति बनिएको छ त्यस उद्देश्यलाई यो वचनले पुरा गर्ने नै छ। Praise the Lord. आज हामी भजन सङ्ग्रहको 119 अध्यायको 18 पदलाई हेर्नेछौँ। त्यहाँ लेखिएको छ, मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकको कुराहरू देख्न सकौँ। हालेलुया। आज हामी जुन संसारमा जिउँछौँ त्यहाँ धेरै चुनौतीहरूको सामना गर्नु परिरहेको छ। हामी धेरै कठिनाइमा पुगिरहेको हुन्छौँ। दैनिक जीवनशैलीमा हरेक समय चुनौती छ। यो चुनौतीलाई जित्नको निम्ति, चल्दै गरेको परिस्थितिभन्दा माथि आउनको निम्ति कहिलेकाहीँ हाम्रो मानसिक प्रयास पनि कमजोर सिद्ध भइरहेको हुन्छ र हामी आफूलाई असहाय सम्झिरहेको हुन्छौँ र आफूलाई एक्लै महसुस गरिरहेको हुन्छौँ। तर तपाईँ आफ्नो परिस्थितिभन्दा माथिको चमत्कार पाउनको निम्ति कतै जानु पर्दैन, कतै सोध्नु पर्दैन, तर बाइबलको व्यवस्थालाई हेर्नु दरकार छ। परमेश्वरको व्यवस्था, उहाँको वचन जुन उहाँले हामीलाई दिनुभएको छ त्यसलाई हेर्नुहोस्, किनभने त्यो जिउँदो वचन हो। प्रिय हो, तर किन हामीले त्यस कुरालाई पालन गर्दैनौँ? जब मैले यो वचन पाएँ तब मैले प्रभुलाई यसो भनी प्रार्थना गरेँ, यो व्यवस्थालाई हेर्न त सक्छु, तर यस व्यवस्थाभित्रको अद्भुत कुराहरूलाई हेर्न किन सक्दिनँ? मेरो यो आँखाले तपाईँको व्यवस्थालाई पढ्नु त सक्छु, महसुस गर्न सक्छु, तर त्यसभित्र लुकिएको अद्भुत कुराहरूलाई हेर्नु मेरो यो सांसारिक आँखाले सम्भव छैन। यसैले प्रभु, कृपा गरी मेरो आत्मिक आँखालाई खोलिदिनुहोस्। तपाईँको व्यवस्थाको जीवनलाई मैले बुझ्न सकूँ, तपाईँको व्यवस्थाको छुटकारालाई, तपाईँको व्यवस्थाको चङ्गाइलाई, तपाईँको व्यवस्थाको परिवर्तनलाई, तपाईँको व्यवस्थाको आनन्दलाई, तपाईँको व्यवस्थाको महान कार्यलाई म हेर्न सकूँ, म सिक्न सकूँ। ओ प्रेज the Lord. म यो बिहानीको समयमा परमेश्वरसँग प्रार्थना गर्दछु, परमेश्वरले हाम्रो त्यो आँखाहरूलाई खोलिदिएको होस्। प्रिय हो, हामी सांसारिक आँखाद्वारा त संसारको अद्भुत कुराहरूलाई देख्न सक्छौँ, संसारको प्रकृतिको त्यो सुन्दरतालाई देख्न सक्छौँ, तर आज म भन्न चाहन्छु, सांसारिक आँखाले परमेश्वरको आत्मिक कार्यहरूलाई तपाईँ हामीले देख्न सक्दैनौँ। हामीलाई त्यो आत्मिक कार्यहरूलाई हेर्नु छ भने हामी हाम्रो आत्मिक आँखाहरूलाई खोल्नु धेरै जरुरी छ। जब हामी यो वचन पढ्दै गरेको हुन्छौँ तब हामी प्रभुलाई भन्नेछौँ, प्रभु मेरो आन्तरिक आत्मिक आँखालाई खोलिदिनुहोस्। म जब तपाईँको व्यवस्थालाई पढ्दछु तब मेरो लागि जुन प्रकाश छ त्यो प्रकाशलाई मैले देख्न सकूँ, त्यो प्रकाशलाई म प्रकाशित गर्न सकूँ। जब हामी बाइबलमा हेर्छौँ, दोस्रो राजाको पुस्तकमा एलिसा जो एकजना भविष्यवक्ता हुनुहुन्छ, जब ऊ राति विश्राम गरिरहेको थियो त्यस समय उसलाई चारैतिरबाट उसका शत्रुहरूले घेरेको थियो र उसको दास निकै अत्तालिएर आउँछ र उसले एलिसालाई भन्दछ, अब हामी के गरौँ? तब एलिसाले भन्दछ, नडराऊ, हामीसँग भएकाहरू उनीहरूसँग भएको भन्दा धेरै छन्। परमेश्वरको काम त पहिलादेखि नै भइरहेको थियो, तर त्यो दासले देखिरहेको थिएन, किनभने उसले सांसारिक आँखाले हेरिरहेको थियो।
तब एलिशाले यसो भनेर प्रार्थना गरे, हे परमेश्वर, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमेश्वरले त्यस दासको आत्मिकी आँखा खोलिदिनु भयो र त्यस दासले एलिशाको वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देखे। Praise the Lord. साँच्चै जब हाम्रो आत्मिक आँखाहरू खुल्छ तब हामी परमेश्वरको कार्यहरूलाई देख्न सक्छौँ। जब हामी सांसारिक आँखाले हेर्छौँ, चारैतर्फ हामीले चुनौतीहरू पाउँछौँ, समस्याहरू पाउँछौँ, भविष्य अन्धकार पाउँछौँ। तर जब हामी आत्मिक आँखाले हेर्छौँ तब यी सब परिस्थितिभन्दा माथिको परमेश्वरको कार्यहरू पाउँछौँ। यसैले प्रार्थना गर्नुहोस्, प्रभु हाम्रो यो आत्मिक आँखालाई खोलिदिनुहोस्। सर्वव्यापी परमेश्वर, हाम्रो आँखाहरूलाई तपाईँको आत्मिकी स्वर्गीय ज्ञानलाई देख्न सकौँ, तपाईँको वचनभित्रको त्यो गहिराईलाई बुझ्न सकौँ। जुन आशिष तपाईँले हाम्रो निम्ति राख्नु भएको छ त्यो आशिष हाम्रो जीवनमा प्रकट भएको होस्। साँच्चै नै यो वचनले पिता, यो वचन सुन्नेलाई हरेकलाई आशिष गराउनुहोस्। र यो वचनलाई म यहीँ राख्दै सबै बिन्ती प्रार्थना माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।